साथीहरु, के तपाईलाई सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ परेको छ? यदि परेको छ भने यो भिडियो तपाईहरुको लागि बनाएको छु। यो भिडियोमा चाहिँ म तपाईहरुलाई यो कम्पनी कस्तो रहेको छ, यसको वित्तीय अवस्थाहरू कस्तो रहेको छ, इपिएस नेटवर्थ कति छ, दोस्रो बजारमा सुरुमा कतिबाट चाहिँ कारोबार होला, ओपनिङ रेन्ज कति पाउला, कहिलेदेखि चाहिँ कारोबार हुन्छ, डिमेट खातामा कहिले आउँछ लगायतका सम्पूर्ण कुराको जानकारी तपाईहरुलाई आजको यस भिडियोमा दिनेछु। यस सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको टोटल 2 करोड किता चाहिँ आइपिओ चाहिँ खुलाएको थियो, जसमध्ये 1 करोड किता चाहिँ स्थानीय बासिन्दाहरूको लागि र स्थानीय प्रभावित क्षेत्रका लागि चाहिँ छुट्याएको थियो, जुन भनेको 3 वर्षको लागि चाहिँ लक इन पिरियड हुन्छ। त्यति 3 वर्षसम्म चाहिँ यिनीहरूले कारोबार गर्न चाहिँ पाउँदैनन् र 3 वर्षपछि मात्र त्यो चाहिँ कारोबारमा हुनेछ। र बाँकी रह्यो 1 करोड। 1 करोड किताबाट पनि पब्लिकको लागि चाहिँ भने जम्मा 82 लाख किता चाहिँ छुट्याएको थियो। त्यसैगरी वैदेशिक तर्फको लागि 10 लाख किता गरेर जम्मा 92 लाख किता भने तत्कालका लागि कारोबारमा आउनेछन्। र म्युचुअल फन्डहरूको पनि कारोबार खुल्ने भनेको 3 महिनापछि मात्र हो। सो यो त भयो। अब मार्केटमा कति सप्लाई आउन सक्छ, यानि कि कारोबारमा चाहिँ कति किता रहेको छ भन्ने कुरा। अब कम्पनीको नेटवर्थ प्रति सेयर भनेको 2080-81 मा 100 रुपियाँ 21 पैसा रहेको थियो। अब यसकै आधारमा चाहिँ ओपनिङ प्राइस चाहिँ तुलना गर्ने गरिन्छ। ओपनिङ प्राइस रेन्ज भनेको चाहिँ 100 रुपियाँ 21 पैसादेखि लिएर त्यसको 3 गुणाले हुन आउने 300 रुपियाँ 63 को बीचबाट चाहिँ ओपनिङ प्राइस चाहिँ हुनेछ। जब यो नेप्सेमा लिस्टिङ भएर कारोबारमा आउँछ त्यसपछि चाहिँ कम्तीमा 100 रुपियाँ 21 पैसा र बढीमा 300 रुपियाँ 63 पैसाबाट चाहिँ यसले ओपनिङ रेन्ज चाहिँ पाउनेछ। त्यसैले प्राय सबै कम्पनीको आइपिओ चाहिँ माथिल्लो बिन्दुबाट चाहिँ ओपनिङ प्राइस हुने हुँदाखेरि यसको पनि 300 रुपियाँबाट चाहिँ ओपनिङ प्राइस हुने देखिन्छ। सुरुमै तपाईहरुको 1000 रुपियाँ लगानीमा 3000 चाहिँ ओपनिङ हुँदैखेरि चाहिँ पाउनुहुनेछ। त्यसपछि बढ्दै गएर अब त्यसपछिको फाइदा भनेको त्यति बेला नै थाहा हुनेछ कतिसम्म पुग्छ भनेर चाहिँ अहिले नै चाहिँ भन्न सकिँदैन। म तपाईहरुलाई यसको बारेमा थप अपडेटहरू दिँदै जानेछु। यो हाइड्रो पावर सेक्टरको कम्पनी भएको कारणले चाहिँ हाइड्रो पावर सेक्टर भनेको आइपिओबाट खुलेर 400-500, 500-600 सम्म पुग्ने देखिन्छ। त्यसैले यसको पनि तपाईहरुले त्यति नै एक्सेप्ट चाहिँ गर्नुहोला। एक कितामा कति आम्दानी छ भन्दाखेरि 2080-81 को रिपोर्ट अनुसार चाहिँ एक किता बराबर प्रति सेयर आम्दानी यानि कि इपिएस चाहिँ 0.23 रुपियाँ रहेको थियो। र फ्युचर प्रोजेक्सनहरू पनि गरिएको छ, जसमा चाहिँ 2084-85 सम्म आइसक्दाखेरि नेटवर्थ भनेको 163.27 रुपियाँ चाहिँ हुने भनेर भनिएको छ। र त्यसैगरी इपिएस भनेको 13.08 रुपियाँ हुने भनेर राखिएको छ। र जसलाई आइपिओ परेको छ, आइपिओ पर्नेहरूको डिमेट खातामा अब ट्रान्सफर हुनेछ र ट्रान्सफर हुनको लागि चाहिँ आइपिओ बाँडफाँड भइसकेको 20 देखि 25 दिन समय लाग्नेछ। त्यसैले अब 10 दिन त भइसकेको छ बाँडफाँड भइसकेको र अब 10 देखि 15 दिनमा चाहिँ डिमेटमा ट्रान्सफर हुनेछ र त्यसपछि मेरो सेयरमा तपाईहरुलाई देखाउनेछ। डिमेटमा आइसकेपछि फेरि नेप्सेमा लिस्टिङ हुनुपर्नेछ र अनि मात्रै चाहिँ तपाईहरुले दोस्रो बजारमा चाहिँ कारोबार सुरु गर्न सक्नुहुनेछ, किन्न अथवा बेच्न चाहिँ सक्नुहुनेछ। जुन दिन नेप्सेमा लिस्टिङ हुन्छ त्यसको भोलिपल्ट अथवा पर्सिपल्टदेखि कारोबारमा चाहिँ सुरु हुनेछ। साथीहरु, सोलु हाइड्रो पावरको आइपिओ सम्बन्धी जानकारी आजलाई यति नै। यस्तै खाले आइपिओ एफपिओ सम्बन्धी सेयर मार्केट सम्बन्धी भिडियोहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिरहनु होला है त।